राजधानी काठमाडौँ उपत्यका लगायत देशका 54वटा भन्दा बढी जिल्लामा डेंगुको प्रकोप फैलिएको छ। विगत लामो समयदेखि देशका विभिन्न भागमा डेंगु फैलिएको थाहा पाए पनि समयमै यसको निराकरणको उपाय अवलम्बन नगर्दा यसले भयावह रूप लिँदैछ। सरकारका मन्त्रीहरू नै डेंगुको संक्रमणबाट आक्रान्त बने पनि सरकारले अझै चासो दिएको पाइँदैन। वास्तवमा सरकार संक्रमण नियन्त्रण गर्न असफल भएको हो कि वा यसमा व्यवस्था गरेको हो भन्ने प्रश्न अहिले उठेको छ। राजधानीको शुक्रराज ट्रपिकल अस्पतालमा दैनिक जसो सयौं डेंगुका बिरामीहरू उपचारका लागि आउने गरेका छन्। देशका केही स्थानमा जब डेंगु देखा पर्यो त्यति बेला नै सरकारले चासो दिएको भए अहिलेको स्थिति आउने थिएन। 6 महिनासम्म यो रोग नियन्त्रणमा आउनुको सट्टा झनै बल्झिएको छ। गत वैशाखमै डेंगु फैलिएको थियो र त्यति बेलै नियन्त्रणका लागि आवाज उठेका थिए, तर सरकारले चासो दिएन। डेंगु रोगका कारण विभिन्न जिल्लाहरूका अस्पतालहरू बिरामीले भरिएका छन्। हालसम्म झन्डै 4000 भन्दा बढीमा डेंगुको संक्रमण देखा परेको छ। यसैगरी डोटी, सुनसरी, चितवन, काठमाडौँ, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक गरी एक दर्जन जतिको मृत्यु भइसकेको छ। राजधानी बाहिरका जिल्लाबाट डेंगुका बिरामीहरू उपचार गराउन आउने गरेकाले राजधानीका अस्पतालमा चाप परेको छ। सोह्र रोग नियन्त्रण महाशाखाको 2076-77 को साउन 1 देखि भदौ 11 गतेसम्मको तथ्याङ्क अनुसार प्रदेश 1मा 831 जना डेंगु रोगी फेला परेका छन्। त्यसैगरी प्रदेश 2मा 39 जना, प्रदेश 3मा 2010 जना र गण्डकी प्रदेशमा 896 जना डेंगुका संक्रमण देखा परेको छ। त्यसैगरी प्रदेश 5मा 87 जना, कर्णालीमा 97 र सुदूरपश्चिममा 23 जनामा डेंगुको संक्रमण देखा परेको छ। अहिले राजधानी काठमाडौँ डेंगुको उच्च जोखिममा रहेको छ। विगत 6 वर्षको तथ्याङ्कले यस्तै देखाउँछ। हरेक वर्ष डेंगुका बिरामी बढिरहेका छन्। विगतको तथ्याङ्क हेर्ने हो भने यसबाट संक्रमित हुनेको संख्या दोब्बरका दरले बढिरहेको छ। उपत्यकामा 2070-71मा 302 जना, 71-72मा 134 जना, 72-73मा 1527 जना, 73-74मा 2111 जना, 74-75मा 811 जना र 75-76मा 3525 जना डेंगुबाट प्रभावित भइसकेका छन्। यो संख्या अरू बढ्दो छ। चालु आर्थिक वर्षको 60 दिनमा मात्रै काठमाडौँमा 2908 जना यसबाट प्रभावित भएका छन्। अब चर्चा गरौँ डेंगुको बारेमा। के हो त यो डेंगु भाइरस? विश्वमा 200 वर्ष पहिले अफ्रिकामा भेटिएको विज्ञहरू बताउँछन्। उक्त भाइरस अफ्रिकामा पानी जहाजमा काम गर्ने कामदारमा देखा परेको थियो। 19औं शताब्दीमा भएको दोस्रो विश्वयुद्ध पहिले अफ्रिकामा सीमित उक्त भाइरस दोस्रो विश्वयुद्धका युद्धमा होमिएका सिपाही, सामान ओसार पसार गर्ने मानिसहरूबाट बिस्तारै अमेरिका, जापान जस्ता देशमा सर्न पुग्यो। डेंगु लामखुट्टेको टोकाइबाट सर्ने संक्रामक रोग हो। यो एक प्रकारको ज्वरो हो। डेंगु एजेप्टाई र एडिस एल्बोमेटक्स नामक लामखुट्टेले टोकेर हुने तीव्र भाइरल संक्रमण हो। यो भाइरस डेंगु 1, डेंगु 2, डेंगु 3 र डेंगु 4 गरी 4 प्रकारको हुन्छ। एडिस लामखुट्टे कालो रङको हुन्छ, जसमा सेता थोप्ला पनि देखिन्छन्। यो रोग ग्रामीण भेगभन्दा सहरी क्षेत्रमा बढी फैलिएको पाइन्छ। डेंगु सार्ने लामखुट्टेले पानी जमेको सानो स्थानमा फुल पार्छ। खास गरी वर्षाको समयमा पानी जम्ने टिनका डब्बा, थोत्रा टायर, मट्टीतेलका खाली ड्रम, गमला, फुलदानी, पानी ट्याङ्की आदिमा यसको फुल पार्छ। यो लामखुट्टेले विशेष गरी दिउँसो टोक्ने गर्छ। एक्कासी ज्वरो आउनु र ज्वरो आएपछि 5-6 दिनसम्म निको नहुनु नै डेंगुको लक्षण मानिएको छ। बिस्तारै ज्वरोसँग बेसरी टाउको दुख्ने, मांसपेशी तथा जोर्नीहरू दुख्ने, आँखाको गेडी दुख्ने, अरुचि हुने, पेट तथा आन्द्रामा गडबडी हुने, रगतमा दाग देखिने, डाबरहरू आउने जस्ता लक्षणहरू देखा पर्छन्। त्यति मात्र नभई पेट, छाला, आन्द्रा आदिबाट असामान्य रक्तस्राव हुन सक्ने पनि डाक्टरहरू बताउँछन्। डेंगु लागिसकेको बिरामीलाई असाध्यै कमजोरी महसुस हुने, भोक समेत कम लाग्ने जस्ता समस्या देखा पर्छन्। सेतो रगतको मात्रा अत्यधिक कम हुन्छ। डेंगु ज्वरो भाइरसको कारण हुने र यसको खास उपचार नहुने भएकाले लामखुट्टेको टोकाइबाट बच्नु नै सबैभन्दा उत्तम उपाय हो। कसैलाई ज्वरो आएमा तुरन्त चिकित्सकमा पुगी परामर्श लिइहाल्नुपर्छ। बिरामी समयमै चिकित्सक कहाँ पुगेको खण्डमा चिकित्सकको पूर्ण निगरानीमा रोगले निम्त्याउने जटिलतालाई कम गर्न सकिन्छ। यहाँ महत्त्वपूर्ण विषय के छ भने हामी प्रायः जसोले सामान्य रूपमा टाउको दुख्ने, शरीर दुख्ने वा ज्वरो आयो भने सिटामोल, निम्स, ब्रुसेट, ब्रुफिन जस्ता औषधि खाएर आराम लिने गर्दछु। यो सामान्य चलन नै हो। तर मुलुकभर डेंगुको सङ्क्रमण फैलिरहेका बेला यी लक्षणहरू डेंगुको पनि हुन सक्ने भएकाले त्यस्ता औषधि आफू खुसी प्रयोग नगर्न चिकित्सकहरूले चेतावनी दिएका छन्। उनीहरूका अनुसार सामान्य ज्वरो आयो वा टाउको दुख्यो भने तुरुन्तै चिकित्सक कहाँ पुगिहाल्नुपर्छ। टाउको दुख्नु, जिउ कटकट खानु, ज्वरो आउनु डेंगुको सुरुमै देखिने लक्षण भएको हुनाले यसलाई पेन किलर खाएर नियन्त्रण गर्छु भन्दा उल्टो असर पर्न सक्छ। वरिष्ठ मुटुरोग विशेषज्ञ रमेश कोइराला डेंगु सङ्क्रमणमा केही पनि पेन किलर बिरामीले खाँदा त्यसले थप जोखिम पुर्याउँछ। डेंगु मानिस मर्ने भनेकै रक्तस्रावका कारण भएकाले केही पेन किलरले बाह्य र भित्री रक्तस्राव हुन झनै सहयोग पुर्याउँछन्। ब्रुसेट, ब्रुफिन, फ्लेक्जन जस्ता औषधिहरू नखाँदा नै राम्रो। यो सामग्री जनचेतनाका लागि सम्प्रेषण गरिएको हो। बढीभन्दा बढी मात्रामा यहाँहरूले सेयर गर्नुहोला। धन्यवाद।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.